ओके, धन्यवाद। तपाईँले कवि कथाकार अमर शाहको बारेमा मलाई यो उहाँको परिचय दिने जुन गर्नुभयो, उहाँलाई मैले जीवनमा तिनचोटि चिने भन्छु म। एकचोटि उहाँले 33 सालदेखि कविता लेख्न थाल्नु भएको थियो। मधुपर्कमा प्रकाशित भएको चाहिँ सायद 33 सालमा हो पहिलो कथा। अनि म चाहिँ एसएलसीको ताका दिएपछि यो मधुपर्क अनि रूपरेखा, गरिमा लगायतका साहित्यिक पत्रिकाहरू एकदमै पढ्ने मेरो त्यो रुचि भएको थियो। त्यो बेलामा साहित्यिक पत्रिकाहरू पढ्थेँ, खास गरिकन कथा पढ्थेँ कविताभन्दा ज्यादा। त्यो बेलामा उहाँ धेरै कथा लेख्नुहुन्थ्यो। अनि त्यो बेलामा अमर शाह भन्ने नाम चाहिँ मेरो मस्तिष्कमा बसिरहेको थियो। यो अमर शाह भन्ने कथाकारको रूपमा मैले उहाँलाई देखेको थिइनँ, उहाँका कथाहरू पढ्थेँ र त्यो नाम चाहिँ मेरो छापमा मस्तिष्कमा बसिरहेको थियो। मैले पहिलोचोटि चिनेको अमर शाह त्यो हो। दोस्रो पटक म सर्भिसमा आएँ। सर्भिसमा आएपछि म पूर्वतिर मेरो जागिर भयो। उहाँ चाहिँ पश्चिमतिर, त्यो बेलामा धेरै पश्चिमतिर बस्नुभयो र अमर शाह हुनुहुन्छ भन्ने कुरो चाहिँ नि भेट भएको थिएन। तर हाम्रो अब अफिसको दौरानमा डाक्टर अमर शाह भन्ने हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ। भेट भएको थिएन त्यो चाहिँ जागिरको दौरानमा। तर त्यो कथाकार अमर शाह र यो डाक्टर अमर शाह भन्ने एउटै मान्छे हो भन्ने चाहिँ चिनेको थिइनँ। त्यसपछि म पोखरामा मेरो सरुवा भयो, उहाँ पश्चिमबाट पोखरामा सरुवा भयो। त्यसपछि गएर बल्ल देखभेट भयो र त्यो बेलामा थाहा भयो त्यो कथाकार अमर शाह र त्यो बेलामा वरिष्ठ पशु चिकित्सक उपसचिव हुनुहुन्थ्यो, म क्लास 3 थिएँ, त्यो अमर शाह एउटै रहेछ भन्ने कुरो त्यहाँनिर चाहिँ मैले चिनेँ। त्यसो हुनाले मैले 3 पटक उहाँलाई चिनेँ भन्छु। अब उहाँको सामान्य मेरो जानकारीमा भएअनुसार उहाँ धुलखर्क दारमा 3 सल्यानमा उहाँको जन्म भएको हो र उहाँ त्यसपछि नेपालगञ्ज हुँदै हाल उहाँको बसोबास काठमाडौँमै छ। र उहाँले शैक्षिक योग्यताको हकमा भेटनरी साइन्समा स्नातक गर्नुभएको भारतबाट। त्यो बेलामा नेपालबाट यो भेटनरी साइन्सको पढाइ हुन्थेन र अस्ट्रेलियाबाट सिस्टम लर्निङ मा चाहिँ नि मास्टर गर्नुभयो। र त्यसपछि उहाँ नेपाल सरकार कृषि तथा पशु पन्छी विकास मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू अनि विभिन्न आयोजनाहरूमा काम गर्नुभयो। मभन्दा उहाँ धेरै सिनियर, हाम्रो एक किसिमले हाकिम भन्ने चलन छ, त्यो किसिमले उहाँले काम गर्नुभयो र सहसचिव स्तरबाट उहाँ सेवानिवृत्त हुनुभयो। अनि उहाँको परिचय अहिले पनि र काम गर्ने दौरानमा पनि र सेवानिवृत्त भइसकेपछि पनि उहाँलाई एउटा उच्च कार्यक्षमता भएको, कार्यदक्षता भएको र खास गरिकन सदाचारको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँसँग यो मैले जागिर खाएको 8 वर्षपछि उहाँसँग भेट भएको भनेपछि उहाँसँग भेट भएको पनि 22 वर्ष पुगेछ। र उहाँले 33 सालमा मैले जानकारीमा पाएअनुसार मधुपर्क भन्ने साहित्यिक पत्रिकामा पहिलोचोटि कथा प्रकाशन गर्नुभएको थियो, कथा छापिएको थियो। त्यसपछि उहाँको बिचमा धेरैवटा साहित्यिक पत्रिकाहरूमा विभिन्न कथा कविताहरू उहाँको लेखन त्यो प्रकाशित हुँदै गएको छ। र उहाँको खास गरिकन अहिलेसम्ममा उहाँको 4वटा कृति प्रकाशन भइसकेको छ। यो थुप्रै फुटकर कथा कविताहरूको बावजुद पनि उहाँका 4वटा पुस्तकहरू, कथा र कविताका पुस्तकहरू प्रकाशन भएका छन्। उहाँले सबभन्दा पहिला 45 सालमा आदियुग भन्ने कथा सङ्ग्रह प्रकाशन गर्नुभयो। त्यसपछि 71 सालमा 26 वर्ष उहाँको अलिकति यो साहित्यिक यात्रामा सुरुमा 30-40को दशकमा उहाँ जति चर्चित हुनुहुन्थ्यो, उहाँको त्यो क्षेत्र सायद अब जागिर र आफ्नै व्यावसायिक पारिवारिक किसिमले उहाँ त्यता अल्मलिनु भयो होला। साहित्यमा उहाँको अलिकति कम चाहिँ उहाँले प्रकाशन गर्नुभयो र 71 सालमा 26 वर्षपछि उहाँको दोस्रो कथा सङ्ग्रह कुरुक्षेत्र भन्ने प्रकाशन भयो उहाँको। त्यसपछि अब उहाँ अलिकति नियमित हुनुभएर 72 सालमा यात्रा र घुम्तीहरू भन्ने कविता सङ्ग्रह प्रकाशन गर्नुभयो र गत वर्ष आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि 81 साल चैत्रको महिनामा उहाँको गाउँ छोडेको मान्छे भन्ने कविता सङ्ग्रह चाहिँ उहाँको प्रकाशित छ। र उहाँबाट जानकारी भएअनुसार अब उहाँले लगत्तै यो 82 सालमा अथवा भ्याइएन भने पनि 83 सालको पहिलो वैशाख महिनामै उहाँले एउटा अर्को प्रकाशन गर्दै हुनुहुन्छ कथा सङ्ग्रह भन्ने चाहिँ मैले जानकारी पाएको छु। र उहाँसँगको मेरो व्यक्तिगत सम्बन्धको कुरा गर्दा हाम्रो यो सरकारी सेवामा अलिकति के हुन्छ भने माथिको सिनियर सरहरू र जुनियरको बिचमा एक खालको सम्बन्ध, धेरै सम्बन्ध चाहिँ यो हाकिम र एसिस्टेन्टको रूपमा रहन्छ र हामी कतिपय कुराहरू मनका कुराहरू खोलेर भन्न पाउँदैनौँ, आफ्नो साथीहरूको बिचमा मात्रै त्यो हुन्छ। तर उहाँसँग जब भेट भयो म अत्यन्त आकर्षित किन भएँ भने उहाँ मभन्दा धेरै सिनियर हुँदाहुँदै पनि असाध्यै यो साथीको जस्तो सम्बन्ध, कहिलेकाहीँ चाहिँ अब उहाँ फेरि एउटा ह्युमर छ उहाँको बेग्लै, हरेक पटक भेट हुँदाखेरिमा आफ्ना तनावहरू चाहिँ नि उहाँसँग कुरा गरेपछि त्यो जान्छ, ह्युमर पनि उहाँसँग छ। र कतिपय हामीलाई परेका आफ्ना समस्याहरू अथवा कहिलेकाहीँ कन्फ्युजन हुन्छ, त्यो सम्बन्धमा उहाँ अमर शाह डाक्टर साहबसँग भेटेपछि उहाँले त्यो एकदमै यस्तो मजाको चाहिँ दिनुहुन्छ कि जीवन दर्शन, त्यहाँबाट चाहिँ एकदम तनावमुक्त भएर आउन पाइन्छ। त्यो पनि उहाँको एउटा चाहिँ व्यक्तित्व, एउटा गजबको व्यक्तित्व चाहिँ छ। र समग्रमा उहाँको लेखनमा समग्र कुरा गर्ने हो भने उहाँको शैली चाहिँ एकदम सरल छ। यो साहित्यमा त्यो 40, 30, 40 सालतिरको एउटा के थियो भने अलिक क्लिष्टता हुनुपर्छ, साहित्य बेग्लै खालको हुनुपर्छ भन्ने थियो। तर उहाँको शैली एकदम सरल छ, कुनै क्लिष्टता छैन र सलल्ल बग्छन् उहाँका कविताहरू पनि, कथाहरू पनि। र पात्र र कथानकमा चाहिँ उहाँको खास गरिकन यो निम्न मध्यमवर्गीयको भोगाई र लगायतका आम मानिसको भोगाईलाई उहाँले आफ्नो कथा या कवितामा प्रतिबिम्बित गर्नुभएको हुन्छ। र परिवार, जागिर लगायतका कुराहरू उहाँको आफ्नै भोगाईलाई पनि आफ्नो कथाहरू कविताहरूमा लेख्नु भएको छ। र उहाँको खास गरिकन स्वतन्त्रताको चेत उहाँको साहित्यमा पाइन्छ, उहाँको लेखनमा पाइन्छ र समाज रूपान्तरणको पक्षधर चाहिँ उहाँ हुनुहुन्छ। उहाँको समग्र लेखाइको समीक्षा गर्दा सरल भाषा, छोटो र तल्लो तहको निम्न मध्यम वर्ग अथवादेखि लिएर मध्यम वर्गका पीडाहरू, भावनाहरू चाहिँ उहाँको साहित्यमा पाइन्छ। यो मैले समग्रतामा उहाँको मैले बुझेअनुसारको परिचय दिएँ। र अब म अन्त्यमा उहाँको धेरै कविताहरू मैले पढ्न पाएको छु। धेरै सबै राम्रा छन्। मैले छान्ने क्रममा कुन छानौँ भन्दाखेरिमा 101 मलाई यो भनौँ कि ऊ भनौँ जस्तो लागेको थियो, तर अब एउटा चाहिँ मलाई लागेको एउटा बुद्धिजीवी भन्ने कविता छ। त्यो चाहिँ उहाँले गाउँ छोडेको मान्छे भन्ने एउटा पुस्तक कविताको यो प्रकाशन छ, त्यसमा चाहिँ गत वर्ष प्रकाशन गर्नुभएको छ। यसमा चाहिँ मलाई किन मन परेको भने हाम्रो देश बुद्धिजीवी भनेको समाजलाई अगाडि बढाउने हो, राजनीतिलाई पनि एउटा दिशानिर्देश दिने हो र समाजबाट बुद्धिजीवीले धेरै आशा गरेको हुन्छ। बुद्धिजीवीको पनि समाजप्रति धेरै ठुलो दायित्व हुन्छ, किनभने पढेको मान्छे हो। तर अब नपढेको मान्छेहरू अथवा सामान्य मान्छेहरू त राजनीतिमा अथवा अन्य क्षेत्रमा बुझेनन्, गरेनन् भन्नुहुन्थ्यो। तर पढे लेखेको मान्छे, बुद्धिजीवी भएको मान्छेले पनि एकदमै राजनीतिक दलको कारणले दलमा टाँसिने र दललाई, राजनीतिक दललाई, समाजलाई रूपान्तरण गर्ने भन्दा पनि आफ्नो स्वार्थमा गाँसिने भएको हुनाले मलाई चाहिँ साँच्चै भन्ने हो भने बुद्धिजीवीसँग चाहिँ असाध्यै ठुलो चाहिँ मलाई यो आक्रोश छ। त्यसो हुनाले मलाई यो मन परेको हो। म अब यो बुद्धिजीवी भन्ने उहाँको कविता वाचन गर्ने अनुमति चाहन्छु।
प्लिज, प्लिज, आक्रोश हो कि मोहभङ्ग हो डाक्टर साहब?
हजुर,
आक्रोश हो कि मोहभङ्ग हो बुद्धिजीवीसँगको?
अब मोहभङ्ग भयो पहिला, त्यसपछि आक्रोश बढ्यो।
ल ठिक छ, ल अब कवितातिर जाउँ।
म पनि अलिक पढे लेखेको मान्छे हो, तर मलाई पनि हो यो बुद्धिजीवी। पोल्दैनन् कि के हो सम्झनाले पनि, पोल्दैनन् कि के हो सम्झनाले पनि, सोध्दैन सन्चो बिसन्चो र गाउँघरको खबर, आफन्त भेट्दा कहिलेकाहीँ बरु घन्टौँसम्म गरिरहन्छ उही बासी, नेता भ्रष्ट र देश बर्बाद भएको गुनासो, चर्चा अमेरिकी निर्वाचन र बङ्गलादेशको सत्ता परिवर्तनको र विश्लेषण के पर्छ असर विश्वमा भन्ने, रुस युक्रेन र इजरायल प्यालेस्टाइन युद्धको, आशा र विश्वास छैन बनाउने र बिगार्ने आफ्नो क्षमतामा पटक्कै, आशा र विश्वास छैन बनाउने र बिगार्ने आफ्नो क्षमतामा पटक्कै, बरु देख्छ विदेशी शक्तिको चाल, नेताले हाच्छिउँ गर्दा पनि जोडले र दिने गर्छ श्वासै नरोकेर सयौँ उदाहरण। कहाँ कहाँ धक्का खायो जनताको आन्दोलनले र किन कसरी भयो विश्वमा प्रतिगमन, विचलित हुँदा पहाडका बाँझा खेतबारी वा काठको बाकसमा फर्किने युवाको सङ्ख्याले, लेख्छ आगोका झिल्का छर्ने आक्रोशका कविता, वैदेशिक रोजगारीको विपक्षमा लामा लामा लेख, चुहिँदै चुहिँदै खल्तीमा पुगेको विप्रेषणको रकमले पिउँदै जाडोमा तातो कफी र चिसो बियर गर्मीमा, अनि विरोध गर्छ अमेरिकी साम्राज्यवादको नपाएपछि आफ्ना छोराछोरीले त्यहाँ जाने भिसा, अनि विरोध गर्छ अमेरिकी साम्राज्यवादको नपाएपछि आफ्ना छोराछोरीले त्यहाँ जाने भिसा। प्रष्टै चिनेको दाबी गर्छ सधैँ देश बिगार्ने अगुवा र देशको राजनीतिमा तुफान ल्याउने शक्ति, र ठोकुवा गर्छ यो क्रम नरोकिने बोख्याचाहरूको हातमा रहेसम्म सत्ता, अधुरै रहेको घोषणा गर्छ आफ्नै होलान् जसरी शहीदका सपना र भविष्यवाणी गर्छ फैलिने कुनै दिन फेरि विद्रोहको आगो। बोकेर हिँड्छ सधैँ सीमित आवश्यकता र असीमित चाहनाको भारी र नभए पनि प्रत्यक्ष सहभागी आन्दोलनहरूमा छरिरहेको हुन्छ सधैँ असन्तुष्टि, आशा गरिरहेको हुन्छ परिवर्तन र हिसाब गरिरहेको हुन्छ लाभ हानिको। सीमित आवश्यकता र असीमित चाहनाको भारी र नभए पनि प्रत्यक्ष सहभागी आन्दोलनहरूमा छरिरहेको हुन्छ सधैँ असन्तुष्टि, आशा गरिरहेको हुन्छ परिवर्तन र हिसाब गरिरहेको हुन्छ लाभ हानिको। परिवर्तनले ल्याउने परिवर्तन पछि पाउने, परिवर्तनले ल्याउने भन्दा परिवर्तन पछि पाउने, इतिहास र वर्तमान, इतिहास वर्तमान र भविष्यप्रति असन्तुष्ट र आक्रोशित एउटा बुद्धिजीवी, नभए पनि प्रश्न के हुनुपर्ने, किन हुनुपर्ने, नभए पनि प्रश्न कसले गर्ने र कसरी गर्ने, देखिरहन्छ सधैँ परिवर्तनको सपना अनि भोगे पनि नायकहरूको पतन पुस्ता पुस्तामा पर्खिरहन्छ सधैँ एउटा महानायकको आशामा जो आउनेछ कुनै दिन र बदल्नेछ संसार उसको लागि, जनताको लागि होइन। देखिरहन्छ सधैँ परिवर्तनको सपना अनि भोगे पनि नायकहरूको पतन पुस्ता पुस्तामा पर्खिरहन्छ सधैँ एउटा महानायकको आशमा जो आउनेछ कुनै दिन र बदल्नेछ संसार उसको लागि, बदल्नेछ संसार उसको लागि। धन्यवाद।